नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। भाजपा प्रार्थी निरज जिम्बाद्वारा चुनाव प्रचारको क्रममा दार्जिलिङ सहरका विभिन्न ठाउँहरूको भ्रमण। छुदेन काबिमुको पहिलो उपन्यास फात्सुङको आज कालेबुङमा विमोचन। प्रत्येक वर्ष झैँ यस वर्ष पनि रनविथ रोशनीको आयोजनामा कालेबुङ हाफ म्याराथन सम्पन्न। अनि सत्य साई सेवा समिति कालेबुङद्वारा मई दिवसको अवसरमा सफाई अभियान सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
दार्जिलिङ विधानसभा उपचुनावको प्रचार गर्ने क्रममा भाजपा प्रार्थी निरज जिम्बाद्वारा आज दार्जिलिङका विभिन्न स्थानहरूमा जनसम्पर्क गरी भोटको अपिल गरिएको छ।
दार्जिलिङ विधानसभा उपचुनावका भाजपा प्रार्थी निरज जिम्बाद्वारा आफ्नो नामाङ्कन बुझाएदेखि लगातार रूपमा चुनाव प्रचार गर्दै आइरहेका छन्। विधानसभा उपचुनावलाई लिएर हालसम्म दार्जिलिङमा कुनै पनि पार्टीद्वारा ठूलो जनसभा आयोजना नभए तापनि स्वतन्त्र उम्मेद्वार विनय तामाङ अनि भाजपा प्रार्थी निरज जिम्बाले दार्जिलिङका विभिन्न समष्टिमा जनसम्पर्क तथा भेटघाट कार्यक्रम सम्पन्न गरिरहेका छन्। यसै क्रममा भाजपा प्रार्थी निरज जिम्बाले आज दार्जिलिङमा गान्धी रोड, कोतवाली, डाली गुम्पा हुँदै निम्की डाँडासम्म जनसम्पर्क अभियान चलाएका थिए। उक्त अवसरमा उनका साथमा गोरामुमो, गोजामुमो विनय पन्थी अनि भाजपाका प्रतिनिधि एवं पार्टी कार्यकर्ताहरूको सहभागिता रहेको थियो। भेटघाटको क्रममा क्षेत्रका मानिसहरूसँग त्यस स्थानको समस्या आदि विषयमा पनि जानकारी जुटाइएको थियो। मानिसहरूले जिम्बालाई खदा लगाएर विभिन्न स्थानहरूमा स्वागत जनाएका थिए। यसै क्रममा निम्की डाँडामा स्थानीय मानिसहरूलाई लिएर सभा पनि सम्पन्न गरिएको थियो। सभालाई प्रार्थी निरज जिम्बा, गोर्खा जनमुक्ति मोर्चा, विनय पन्थी प्रवक्ता बीपी बजगाई आदिले सम्बोधन गरेका थिए।
सम्बोधन पब्लिकेसनद्वारा प्रकाशित छुदेन काबिमुको पहिलो उपन्यास फात्सुङको आज कालेबुङमा औपचारिक विमोचन गरिएको छ। कथा सङ्ग्रह 1986 का निम्ति साहित्य अकादमी युवा पुरस्कार प्रापक कथाकार छुदेन काबिमुको पहिलो उपन्यास फात्सुङको आज कालेबुङमा औपचारिक रूपमा विमोचन गरिएको छ। कार्यक्रममा कवि मोहन ठकुरी, कवि मनप्रसाद सुब्बा, कवि डाक्टर राजेन्द्र भण्डारी, कथाकार उदय थुलुङ, कवि सुधीर छेत्री, कालेबुङकी विधायक सरिता राई, मोर्चा कालेबुङ जिल्ला महासचिव गायत्री मुखिया, कथाकार शमशेर अली आदि आदिको विशेष उपस्थिति रहेको थियो। प्रदीप लोहागुनद्वारा सञ्चालित उक्त कार्यक्रमबीच अतिथिहरूको बाहुलीबाट उपन्यासको विमोचन गरिएको थियो। काबिमो कृत पहिलो उपन्यास फात्सुङको गत केही दिन अघि नेपालमा सार्वजनिक गरिएको थियो भने आज यसरी कालेबुङमा पनि विमोचन गरिएको हो।
सार्वजनिक रूपमा फात्सुङ विमोचन गरिएको छ।
यसरी आज विमोचित काबिमोको उपन्यासले दार्जिलिङको राजनैतिक सामाजिक पृष्ठभूमिलाई अङ्गीकरण गरिएको बताइएको छ भने कार्यक्रममा कवि सुधीर छेत्रीले उपन्यासमाथि आफ्नो मन्तव्य प्रस्तुत गरेका थिए। पुस्तक सिलगढीको सम्बोधन प्रकाशनद्वारा प्रकाशित गरिएको हो भने कार्यक्रमलाई उपस्थित अतिथिहरूले विशेष सम्बोधन पनि गरेका थिए। यसका साथै कार्यक्रम अन्तर्गत आख्यान आजको सरोकार र भोलिको सम्भावना विषय बहस पनि सम्पन्न भएको थियो। बहसमा कवि मनप्रसाद सुब्बा, कवि राजेन्द्र भण्डारी, समालोचक जय क्याक्टस उपस्थित थिए भने कवि टीका भाइले मध्यस्थकर्ता गरेका थिए। कार्यक्रम विषय उपन्यासकार छुदेन काबिमुले थप बताएका छन्।
र मैले लेख्नु खोजेको चाहिँ उपन्यासमा के भन्दाखेरि दार्जिलिङ जुन चाहिँ छ है, हामी बसेको बाँचेको दार्जिलिङ जुन चाहिँ छ त्यो बाहिरबाट हेर्दा चाहिँ एकदमै राम्रो देख्छ नि त, सुन्दर देख्छ। टुरिस्टले खिचेको फोटो जस्तो कति सुन्दर छ दार्जिलिङ। तर दार्जिलिङको भित्र पनि आफ्नै समस्या छ, सानो सानो। दार्जिलिङभित्र सानो सानो समस्या जस्तो यहीँबाट हेर्नु भने पनि कालेबुङमै हेऱ्यो भने पनि कालेबुङको सानसानो कालेबुङ पनि छन्, जस्तो पाबुङ भयो होइन, मलबुङ भयो, दलपचन भयो, लोलेगाउँ भयो, गिडबलिङ भयो भने त्यो सानो सानो कालेबुङ जसको चाहिँ सरकारी कागजमा चाहिँ कालेबुङ लेखिबस्छ, तर त्यहाँको मान्छेले कालेबुङ नदेखि पनि मर्नुपर्ने अवस्था छ क्या। मैले खास चाहिँ यो किताबमा चाहिँ लेख्नु खोजेको त्यही सानो सानो दार्जिलिङ र सानो सानो कालेबुङको कथा हो। यो चाहिँ नाम चाहिँ कसरी बस्यो भन्दा नामको चाहिँ फेरि आफ्नै एउटा कथा छ क्या। जस्तो किताब चाहिँ त्यति बेला चाहिँ सम्बोधन पब्लिकेसनले मात्रै छाप्ने भएको थियो इन्डियाको, त्यति बेला चाहिँ हामी बात गर्दै थियौँ। अन्त किताब चाहिँ मैले लेखिसक्नु आँटेको थिएँ, तर किताबको टाइटल के हो त्यो कन्फर्म भएको थिएन। किताबको टाइटल के गर्ने भन्ने म कन्फ्युजन भइरहेको थियो। अन्त मलाई चाहिँ पब्लिसरले चाहिँ त्यो दबाब दिइरहेको थियो कि छिटो टाइटल बनाइहाल, छिटो टाइटल बनाइहाल भन्ने भइरहेको थियो। अन्त मैले चाहिँ त्यो टाइटल निकाल्नु चाहिँ सकिरहेको थिएन, के बनाउने अब दिमागमा त्यो आइरहेको थिएन। अनि एक दिन राजा पुन्यानी, सुरज रोसरी र म चाहिँ चम्पासरीमा हामी चिया खानु बस्यौँ। चिया खाँदाखेरि चाहिँ राजा पुन्यानीले चाहिँ मलाई दबाब दिइबस्यो, तिमीले चाहिँ टाइटल बनाइहाल बनाइहाल भन्दाखेरि चिया चाहिँ पाँचपल्ट खायौँ क्या। त्यो पाँचपल्ट चिया खाइसक्दाखेरि चाहिँ त्यति बेला चाहिँ राजा पुन्यानीले एउटा क्वेसन गर्यो, त्यसो भए चाहिँ तिमीले सजिलो भन, माटोको कथा नै हो, खास गरी दार्जिलिङको मुभमेन्टमाथि लेखेको कथा हो, त्यसलाई लेप्चामा के भन्छ भन्ने खालको चाहिँ ठ्याक्कै कुरा आयो। त्यति बेला चाहिँ त्यहाँदेखि मैले सोद्धाखेरि चाहिँ फात्सुङ भन्दा चाहिँ माटोको कथा भनेर चाहिँ ठ्याक्कै त्यहाँबाट आयो। त्यहाँदेखि मैले सोचेँ अब दार्जिलिङको हरेक ठाउँको नाम त्यो जुन भाषाबाट निक्लिरहेको छ, मैले लेख्न खोजेको दार्जिलिङको कथा त हो, अन्त एउटा उपन्यासको नाम लेख्दा झन् राम्रो हुन्छ भन्ने लागेर त्यो राखेको। नेपालमा चाहिँ धेरै राम्रो रेस्पोन्स पाएँ, मलाई लाग्छ भारतमा पनि त्यो रेस्पोन्स मैले पाइहाल्छु। मलाई यहाँ माया गर्ने धेरै छ। जस्तो नेपालमा त म के थियो भने समस्या, म पहिलोपल्ट त्यहाँनिर गएको होइन, मेरो नाम नचिनिएको मान्छे, त्यो मलाई सबभन्दा ठुलो कुरो त्यहाँनिर बजारमा जानु त्यो समस्या थियो। तर यहाँ त अब धेरै मान्छे चाहिँ पढिरहेको छ, अगाडिदेखि मलाई जानिरहेको छ, मलाई बुझिरहेको छ, त्यो भएर राम्रो आउँछ भन्ने लागिरहेको छ। त्यस्तो धेरै चिन्ता लागेको छैन।
प्रत्येक वर्षको पहिलो मईको दिन कालेबुङ हाफ म्याराथन दौड सम्पन्न गर्दै आइरहेको रन विथ रोशनी फाउन्डेसनले यस वर्षको मई दिवसमा पनि विभिन्न क्षेत्रका धावकहरूलाई लिएर कालेबुङदेखि पेदोङसम्मको हाफ म्याराथन दौड सम्पन्न गरेको छ।
म्याराथन दौड मार्फत विश्वमा गोर्खाहरूको परिचय दर्शाउने सोच लिएर रन विथ रोशनी फाउन्डेसनले सुरुदेखि नै विभिन्न प्रकारको दौडहरू आयोजना गर्दै आइरहेको छ। कालेबुङको यस संस्थाले प्रत्येक वर्षको पहिलो मईमा हाफ म्याराथन दौड सम्पन्न गर्दै आइरहेको छ। यसै हाफ म्याराथन दौडलाई अघि बढाउँदै यस वर्षको पहिलो मईमा पनि फाउन्डेसनले कालेबुङदेखि पेदोङसम्मको हाफ म्याराथन दौड सम्पन्न गरेको छ। उक्त दौडमा विभिन्न क्षेत्रबाट जम्मा 170 जना धावकहरूको सहभागिता रहेको थियो। केटा अनि केटी दुवै वर्गलाई लिएर सम्पन्न गरिएको दौडमा केटा वर्गको प्रथम स्थानमा नयन प्रधान, दोस्रो स्थानमा रोहित हरिजन अनि तेस्रो स्थानमा विवेक छेत्री रहेका छन् भने केटी वर्गबाट पहिलो स्थानमा समिता राई, दोस्रो स्थानमा पन्दिमित लेप्चा अनि तेस्रो स्थानमा वन्दना सुब्बा रहेकी छन्। सबै धावकहरूलाई मुख्य अतिथि ब्रिगेडियर विकास भारद्वाजको बाहुलीबाट मेडलहरू प्रदान गरियो। यता विजेता धावकहरूलाई मुम्बई म्याराथन 2020मा लिएर जाने बताउँदै संस्थापक रोशनी राईले यो स्पोर्ट्सको मार्फत गोर्खाल्यान्डको एउटा सानो आन्दोलन रहेको बताएकी छन्।
अनि यो आजको हाम्रो म्याराथनमा चाहिँ 170 पार्टिसिपेन्ट्सहरू हुनुहुन्थ्यो है। बिहार, झारखण्ड, उडिसाहरूबाट थुप्रै रनर्सहरू सिक्किमबाट आउनु भएको थियो। म्याराथनको के भन्छ मेडल्स हामीलाई स्पोन्सर गर्नुभएको थियो चेन्नई निट्सले। अनि के भन्छ त्यो मेडलमा पनि हाम्रो स्लोगन छ "We are Gorkhas, proud to be Indian." यो मेसेज चाहिँ अल ओभर इन्डिया नै जाँदछ। यो हामीले यहाँनिर सुनिराखेको छौँ, आइडेन्टिटी क्राइसिसको छ, त्यसै कारण हामीले गोर्खाल्यान्ड हुनुपर्छ भन्ने कुरा। अनि स्पोर्ट्सको थ्रुबाट पनि यो हाम्रो सानो आन्दोलन नै जारी छ है। हाम्रो चिनारीको जुन चाहिँ क्राइसिस छ त्यो कुरामा अलिकति पनि अब हामीलाई के भन्छ सहायता हुन्छ भन्ने हामीले सोचेको छौँ। अनि
कालेबुङ जिल्ला श्री सत्य साई सेवा समितिले आज मई दिवसको अवसर पारेर चित्रेदेखि कालेबुङसम्मको हाइवे सफाई गरेको छ।
प्रत्येक वर्ष मई दिवसको दिन कालेबुङ जिल्लाको श्री सत्य साई सेवा समितिले सफाई अभियान चलाउँदै आइरहेको हो। यसै अभियानलाई अक्षुण्ण राख्दै यस वर्षको मई दिवसमा पनि समितिका सम्पूर्ण सदस्यहरूद्वारा सफाई अभियान चलाइएको छ। मानिसहरूमा स्वच्छताबारे सचेतनामूलक सन्देश प्रदान गर्न साथै आफ्नो गाउँठाउँ आफै स्वच्छ राखौँ अनि स्वच्छ पर्यावरण बनाइराखौँ भन्ने उद्देश्य लिएर उक्त अभियान चलाइएको हो भनी बताइएको छ।
जिल्लाका 15वटा समितिहरूको संयुक्त पहलमा हाइवेको चित्रेदेखि कालेबुङ सहरसम्म नै आज सफाई गरिएको छ। हाइवेको दुवै किनारको झार जङ्गलहरू फाँडेर साथै नालीहरू सफा गरेर सम्पूर्ण क्षेत्र सफा बनाइएको छ। आजको दिनमा विभिन्न ठाउँका समितिहरूले सफाई अभियान चलाउने गरेको समितिका जिल्ला सभापति सीके प्रधानले बताएका छन्।
सायराम, यो चाहिँ हाम्रो स्टेट लेभलको प्रोग्राम हो। यो अल ओभर इन्डियामा अहिले यो मे डेको कार्यक्रम हुँदैछ। हाम्रो यो हिलमा चाहिँ 3वटा डिस्ट्रिक्ट भएकोले गर्दा दार्जिलिङ नर्थ र साउथ अनि कालिम्पोङ गरेर 3वटा डिस्ट्रिक्टले चाहिँ आज हामीले पुरा यो नेसनल हाइवेमा चाहिँ हामीले पुरा ड्रेन क्लियरेन्स गर्दैछौँ।
यहाँ अहिले जुन सफा गरिँदैछ
25वटा, यो अहिले 15वटा समितिले
15वटा समिति है, कालिम्पोङभित्रकै 15वटा समिति।
15वटा समिति, हजुर।
मुन्थुम खोलाटारमा गत 26 अप्रेलबाट आरम्भ भएको सप्ताहव्यापी श्रीमद् भागवत महापुराणको आज छैठौँ दिन कृष्ण जन्मोत्सव सम्पन्न भएको छ भने आगामी 3 मईको दिन महापुराणको समापन गरिने भएको छ।
विश्व शान्ति कल्याण एवं क्षेत्रका अकाल मृत्यु भएका पितृहरूको आत्मशान्तिका निम्ति सप्ताहव्यापी श्रीमद् भागवत महापुराण सम्पन्न भइरहेको छ। महापुराणमा कथावाचकका रूपमा बमबस्तीका दिवाकर अधिकारी रहेका छन् भने उपव्यासका रूपमा इच्छेका चुडामणि पौडेल रहेका छन्। महापुराणको पञ्चम दिवसीय ज्ञानयज्ञमा श्री कृष्ण जन्म उत्सव पालन गर्दै झाँकी प्रस्तुत गरिएको थियो भने छैटौँ दिवसीय दिवा प्रवचनमा श्रीकृष्ण विवाह उत्सव सम्पन्न गरिएको थियो।
जय हो बोल बाल मुकुन्द भगवान की।
कृष्ण कृष्ण शरणागतं कृष्ण। स्वागतं कृष्ण शरणागतं कृष्ण।
सबैले मुकुन्दको दर्शन कृत्य भनिन्। भगवान जो चाहिँ नन्द बाबा जो हुनुहुन्थ्यो, भगवत भक्त हुनुहुन्थ्यो, अर्कालाई आनन्द प्रदान गर्ने नन्द बाबाले गौ सबैले तालीमा सेवा।
नन्द घर आनन्द भयो जय कन्हैया लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। जय कन्हैया लाल की, मदन गोपाल की।
महापुराणमा दिनहुँ प्रातः आरती, पुस्तक पूजन, दिवा कथा प्रवचन, भजन कीर्तन, झाँकी प्रस्तुत गरिँदै आइरहेको छ। यसरी नै सन्ध्याकालीन आरती, रात्रि भजन कीर्तन, महात्म्य कथा प्रवचन सम्पन्न गरिँदै आइरहेको छ। उक्त सत्सङ्गमा क्षेत्रीय नवयुवा कलाकारहरूलाई प्रोत्साहन गराउन भजन गायनको मौका दिँदै आइरहेको छ। उक्त महापुराणको समापन आगामी 3 मईमा पूर्णाहुति, भेटीपाती आरती, प्रसादी वितरण, पुस्तक पूजन आदिका साथ सम्पन्न गरिने भएको छ।
बाल गोपालको काँधमा चढेर भगवानले अब माखन चोर लीला गर्नुहुन्छ, मटकी फुटाइदिनुहुन्छ। बोल कृष्ण कन्हैया लाल की। आउनुहोस्, हामी पनि माखन चोर लीला शिकायत गर्दछन् सम्पूर्ण गोपिनीहरूले। आउनु सबै मिलेर हामी केही क्षण माखन चोर लीला गोकुल नगरीमा कसरी भएको थियो त्यसको दर्शन गरौँ। कृष्ण कन्हैया लाल की। दिव्य दर्शन गर्नुहोला तपाईँहरूले।
तिम्रो छोरा कृष्णजीले दिक्क लगाए हो, तिम्रो छोरा कृष्णजीले दिक्क लगाए हो, तिम्रो छोरा कृष्णजीले दिक्क लगाए हो, तिम्रो छोरा कृष्ण।
डुवर्सको लुक्साङ लालबहादुर शास्त्री स्मारक बङ्गला हिन्दी उच्च विद्यालयका सहप्रधान अध्यापक जनार्दन थापाले अवकाश ग्रहण गरेका छन् भने गत मङ्गलबार स्कुल पक्षद्वारा भव्य कार्यक्रमको आयोजना गरी उनलाई विदाई जनाइएको थियो।
कार्यक्रममा क्षेत्रका विधायक शुक्र मुण्डा लगायत विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका तथा समाजसेवीहरू उपस्थित रहेका थिए। सम्पूर्ण अतिथिवर्गद्वारा सहप्रधान अध्यापक जनार्दन थापालाई खदामाला सहित विदाई जनाइएपछि समारोहको मूल कार्यक्रम आरम्भ गरिएको थियो। जनार्दन थापा एक शिक्षक मात्र नभएर साहित्यिक, सामाजिक, शैक्षिक अनि राजनैतिक उत्थानमा पनि उनको सङ्घर्षरत योगदान रहेको कुरा कार्यक्रममा वक्ताहरूले अघि राखेका थिए। 2012 सालमा उनी स्कुल प्रभारीबाट सहप्रधान अध्यापक बनेपछि विद्यालयको चौतर्फी विकास भएर गएको हो। आर्थिक विपन्न परिवारका नानीहरूलाई व्यक्तिगत रूपले पढ्नको लागि हरेक प्रकारको सहयोग प्रदान गर्ने थापा विशेष बालिका शिक्षालाई प्रोत्साहन दिने गरेको हामी पाउँछौँ। जनार्दन थापाले आफ्नो हाई स्कुलको शिक्षा चेङमारी टी हाई स्कुलमा लिएका थिए। यसरी उच्च शिक्षा कालेबुङ कलेजबाट 1985 सालमा हासिल गरेका थिए। विद्यार्थी समयदेखि नै उनी एक जुझारु छात्र नेता पनि रहेको पाइन्छ भने उनी सक्रिय राजनीतिमा केही साल रहेको देखिन्छ। यसरी 15 मई 1987 सालमा लुक्सान लालबहादुर शास्त्री स्मारक बङ्गला हिन्दी उच्च विद्यालयमा उनले सहशिक्षकको रूपमा पदभार सम्हालेका थिए। यसरी अवकाश ग्रहण गरेका सहप्रधान अध्यापक जनार्दन थापालाई लिएर विधायक सुक्रा मुन्डा, नगरकट्टा बङ्गला हाई स्कुलका प्रधान अध्यापक पिनाकी सरकार लगायत अन्य शिक्षकहरूले आफ्नो अनुभवमा थापा एक शिक्षक मात्र नभएर सामाजिक सुधारक पनि रहेको कुरा अघि राखेका छन्।
र उहाँ एउटा साम्यवादी विचारधारा राख्ने व्यक्तित्व भएकोले यहाँका डुवर्स क्षेत्रका श्रमिकहरूको अधिकारको बारेमा पनि उनीहरूलाई सचेत गराउने कामहरू त्यस समयमा भएको थियो। र 85-86 को अवधिमा गोर्खाल्यान्डको आन्दोलन जब हुँदाखेरि उहाँले गोर्खाल्यान्ड आन्दोलनको विश्लेषण गर्दै उहाँले भन्नुभएको थियो, गोर्खाल्यान्ड कहिल्यै हुन सक्दैन, यो कुनै शक्तिद्वारा परिचालित यहाँको एउटा राष्ट्रिय एकता र जातीय एउटा एकतालाई तोड्नुको निम्ति गरिएको आन्दोलन हो भन्ने कुरो उहाँले त्यतिखेर आफ्नो विचारधारा राख्नुभएको थियो। र पछि गएर त्यस्तै हुनुभयो र उहाँ एउटा दार्शनिक पनि हुनुहुन्छ।
कि उन्होंने अपना जो जीवन, अपना जो सामाजिक जीवन, राजनीतिक जीवन में संघर्ष ही किया है और एजुकेशन जीवन में शिक्षा का समाज में भी उन्होंने अपना एक चिन्ह इसे लाल बहादुर शास्त्री स्कूल में छोड़ के जा रहे हैं। और उनका then है कि आज लाल बहादुर शास्त्री स्कूल इस जगह पे पहुंचा है। और वो एक अच्छा इंसान थे, अच्छा बुद्धिजीवी के रूप में जाने जाते हैं। वो हमारा एक शुभचिंतक ही नहीं, वो हमारा गाइड भी थे।
उनसे जो प्रेरित हुआ, जो स्कूल जो वो चलाते थे, मुझे कभी भी कोई चीज़ में कमी महसूस नहीं हुआ और मुझे सजेशन देने की ज़रूरत भी नहीं पड़ी। वे खुद एक आदर्श व्यक्ति है, उनसे मुझे इवन सीखने को बहुत कुछ मिला यहाँ पे।
उन्होंने क्या किया है कि जितनी गरीब जनता है, गरीब लोग, उन लोगों के सामाजिक उत्थान के लिए, आर्थिक उत्थान के लिए तमाम तरह का संघर्ष उन्होंने किया है।